छ मेरो न्यू भिडियोमा तपाईँहरू सबैजनालाई। र आज हाम्रो गाउँमा बन्दै गइरहेको बाटोको दृश्यहरू देखाउँदै गइरहेको छु म। कहाँ कहाँ के के बन्दैछ होला भन्ने। यो ठाउँको नाम के रे, के पो भन्छन् है, खँदरा भन्दा तल बाउसे यस्तो बन्दैछ।
कहाँबाट आयो पानी?
ओइ हामी चल्दैछौँ, मेरो स्पिडमा आउनेछ भिडियो, कृपया। हामी यहाँ घाममा टाँगेछौँ। बर्खा त यो बाटो त खतरा चिप्लिन्छ होला है, पिच भएन भने त आम्मा। ए के हो र, सबै छ हल्लाउनुहुन्छ र। हामीले के को मुन्टो मात्र कालो होला, हामीले के को मुन्टो मात्र कालो होला। मान्छेले खनेको र तेरो टाउको डोजरले त भेटाइहाल्छ नि। त्यही भएर यताउतिको स्कुलहरू पुरै बन्द भयो।
बाजु त्यो सानो पाखाको कोही कोही त जाँदो रहेछ।
सानो बाखा नि थोरै छ अरे, कतिजना पो छ भन्दै थिए विद्यार्थी नि होइन। कति राम्रो देखियो हौ पठाउन। उही हामी माछा पालन गर्ने दाईको घर अगाडि आइपुग्यौँ। ए बा, के हो यस्तो, मलाई सबसे मन नपर्ने ऊ भरे चाहिँ यहाँ काउली। ओ यो काउली बर्काउली।
यो हामीलाई त्यहाँ रनिङ सिङमा खाना खाने बेलामा यही तरकारी दिन्थ्यो।
हेर्नु त कुदाएको यो दाइले, आमा स्याइ कराउँदै कुदाउनु पर्छ। यहाँको स्कुल भयो, छैनन् सब।
मान्छेहरू त अनि
ए बस्ती यति ठुलो छ,
ए म त के अञ्चना भनेको त त्यहाँ।
के भयो बिग्री गया? ल यहाँ हाम्रो छिमेकी गाउँको जिप बिग्रिन्। ऊ पर थोपरे ऊ छ सुन्तला, डियाले देखेको जम्मा तिनवटा मात्रै सुन्तला देख्यो अरे क्या,
यसरी हेर्दा त एउटा दुइटा।
तर कस्तो राम्रो देखियो भाइ, हेर्न भ्यू।
बहिनी उता एउटा सुन्तला लिएर आऊ त।
दिनुहुन्न यत्तिकै भनेको पर्दैन पर्दैन। उल्लु
हाम्रो
स्कुल चल्यो रहेछ यहाँको त। ए छैन रे यहाँ स्कुल भनेर त।
राम्रो देखेको रहेछ यहाँ खिड्की त।
ल उहाँहरूले सर्दिनुहुन्छ, हामी उकालो चढ्दियौँ, आउनुहुन्छ होला बिस्तारै। हाम्रो बा
तिमीहरूलाई एउटा सार्वजनिक केस लाग्छ, सार्वजनिक केस लाग्छ। तिमीहरू मात्यो, किन मातिएको यसरी? तिमीहरूको सजाय गएर तल पाँचर गएर तिमीहरूको काम बालुवा लिएर आउने रेशमको।
ल्याउनु है त।
लिएर आइएन त।
गल्ती त छ नि।
गल्ती छ, नल्याएर भन। त्यति बेला त्यो पातल पानी त्यो मनीले दियो त्यो जिप, अनि त्यही गाडीमा आएको। कहिले भनेर म क्लबको।
जानु पर्यो, सबै जाने हो, नत्र म गयो भने त अहिले यति बेला गएर मेरो बुढीले मार्छ कि तपाईँ सबै जानु, जान्न जान्न सबै जान्न त जा हुन्न का सर, हुन्न का।
के भयो? ओहो धुलो हो त सर, आज नि त्यस्तै हुनुहुन्छ अरे।
राजु मास्टरले यो ना
त उसलाई बादललाई के हो त?
बाटो होइन, यो रकेट भएको।
ए के भिन्डे गरिदिएको छ।
रकेट भन्छन्, तर रकेट होइन क्या।
के हो त नि?
रकेट यसरी कहाँ उ हुन्छ र रकेट यसरी हिँड्छ र माथि
ए रकेट त
कति हामी सानो बाहा आइपुग्यौँ। सानो बाहा अनि स्कुल त खतरा बन्यो, विद्यार्थी घटेर हैरान
पहिला स्कुल विद्यार्थी थुप्रै हुँदा स्कुल कि त के?
गाउँपाटी कति छ यता ठुल्ठुलो सामानहरू ओसार्ने पनि के ठुलो
भयो। पहिला उही बाटो गएको थियो र अनि बिर्सी।
केटाहरूले बास्केटबल खेलेको लाइभ भिडियोहरू आएको छ होइन, हेर्छु कोही चिन्दैन।
अँ
अब केटाहरूलाई सोध्यो, हाम्रै गाउँको केटाहरू हो कि बाहिरबाट ल्याएको केटाहरू हो भनेको, हाम्रै गाउँको भाइहरू हो नि भन्छ।
अँ
अनि कसैलाई चिन्नु त म त के हो भन्छ, यो सुमन हो, यो ईश्वर हो भन्छ। अनि यसो हेर्छु अनुहार सनुहार सब परिवर्तन छ।
अहिले त खुइजेरीबाट भलिबल बास्केटबलको खेलाडी सबै हराए।
भलिबल त च्याप्ने हो।
च्याप्पै फर्सै नछोड्ने मान्छेहरू नि हाबै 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 जहाँ गयो नि फस्लिरहने।
त्यस्तो राम्रो उस भएर अहिले च्याप्पै एउटा राम्रो।
अनि त्यही भएर त पहिला विद्यार्थी हुँदा यसै छोत्रो टिनमा हाई र हुई गर्दै पढेँ। अहिले यस्तो राम्रो भयो, विद्यार्थी घटेर हैरान छ। सानो पाखाको स्कुल आइपुग्यौँ हामी। कार्यालय नि खतरा बनाहा
प्लस टू नि अहिले त यतै बनायो होला नि,
होला सायद। प्लस टू नि छैनन् फेरि विद्यार्थी।
को छ र गाउँतिरबाट कोही पनि छैन होला।
अर्ग्यानिक पाउडर आयो।
बाहिर बस्ने त्यसरी कुनै पनि त्यो उसले जसलाई भए पनि गर्नुपर्छ। त्यत्तिकै छोडिदिएर अनि त्यसरी झगडा गर्ने गाउँमा, यही गाउँमा अनि यसरी झगडा गरेर मार्नु कसरी हुन्छ?
तर अलि हुनुहुन्छ।
अब आजभोलिको जमानामा नबुझ्ने मान्छे कोही पनि छैन, सबै बुझ्ने छ, पढे लेखेको मान्छे। अब पहिला पहिलाको मान्छे
त्यही भएर झन् आफै आफै बुझिने टोली रहिरहन्छन् त नि।
त्यस्तो त कहाँ हुन्छ,
डामाडोल बस्छ गाउँहरू, कस्तो रमाइलो लाउने गाउँहरू थिए।
जोक छ यार।
भने के धुवाँ फाल्दै गएछ त। यहाँ पनि कामहरू धमाधम हुँदैछ। ओहो पुरानोको धुवाँ, ए धुवाँ रे धुलो।
राम्रो गर्नु।
ओहो आफूहरू त भित्र गएर नरोकिकन लिएर जानुहुन्छ। कस्तो त्यो अब हुनकुटलाई त रोडमा काम गरे त भयो। लेभल मिलेछ रोडको।
यो पैँयेको बुट्टा कति राम्रो देखियो।
दिमाग खराब।
ए ऊ परको बादलले कस्तो केक जस्तो भएको नि। Happy birthday to you.
के?
ऊ परको बादलले।
चाउनु पाइन्छ?
हामी जाँदैछौँ।
चाउनु पाइन्छ? फर्स्ट टाइम गाउँको पानी खाइदिउँ न।
ल ल, फर्स्ट टाइम गाउँको पानी खाँदै हुनुहुन्छ अरे हाम्रो दाइले।
धन्यवाद भेनाजी।
अब नै बढेको छ। यहाँ हामीलाई जाने बाटो बनाइदिँदै हुनुहुन्छ जेसिबी ज्यूले। हामी प्रतीक्षामा छौँ। यता यताको मात्र फालिदिनु भयो त हामी जान्थ्यौँ पनि। यी जीवित नबसेर कति रङ्गो लाग्यो दाइलाई। सुन्नु नवा कराइ त क्र्याङ क्र्याङ मला। अब जिपायो त। सुन्नु भएन त।
हात यसो यसो गर्नु क्या, यहाँ ऊ छ, यहाँ भिडियो छ।
यो भएन भन्नु। ल सकिसक्यो। ल अब हाम्रो जाने पालो आयो। धेरै पछि। बाटो पुग्यो। ओइ, त्यही सुत्छस्, अडिन्छस्? ल सकियो।
पिकनिक खाने क्लबले खाएन?
त्यही क्लबले त नि। यहाँ रहेछ सुन्तला। उताबाट राम्रो देखिने गाउँ, फेरि यहाँ आउँदा नराम्रो देखिने।
बाटो त सानै छ त।
माथि
ढलानहरू बन्न लागिसक्यो।
प्रायः जसो बनिसक्यो भनौँ बाजुमतिर त। भरिभरि। तर्खरमा जुटिसक्नु भए लेसबारी। अब बाटो बनेपछि बाइक
घर आए त्यतिर। लेसबारको गाउँ त्यस्तो सबभन्दा पहिला डेभलप भएको हाम्रो गाउँ होइन, तर अहिलेको उसमा हेर्ने हो भने सबभन्दा पिछडिएको गाउँ हाम्रो।
हाम्रै छ।
पहिला पहिला बाहिर गाउँतिर, क्याम्पतिर, लेसबारहरूतिर, यता अर्को गाउँतिर जाँदाखेरि यस्तो कुरा सुनिन्थ्यो, आमा, खुइजरी गाउँ यति राम्रो छ, यति विकसित गरिरहेछ, यति राम्रो काम गरिरहेछ है। अब यस्तो काम गर्ने मान्छेहरू नखाइ बस्दैन।
यहाँ।
ढुङ्गा भएको नि फाइदो भयो।
आहा, यो नि बाह्र यार गाउँमा मजा आयो। यो नि सारा पहिला त पेल्ट्याङ
सुर्र हावा है। माथि कहिले माथि उफ्रिने। यो यति हो भन्दै भन्थ्यो के अरे, मैले उही बनाउनेहरूलाई सोधेको, यतिसम्म हुन्छ होला। यहाँको आगो नै गएछ।
होइन, मान्छे नभने
त्यही भन्दै सुन्थेँ के अरे म नि,
यो त यहाँको घरै
यहाँको घर गयो थोर जस्तो हुने क्या है अहिले त।
घट्टा थियो अझ पहिला त
यहाँको यो पाली नि जान्छ रे भन्नुहुन्थ्यो के अरे, अहिलेसम्म लैदिएन के अरे।
गयो नि अब यो त सिधा हेर्दाखेरि
यहाँको घर गयो।
ओहो के होला के होला होइन। त्यो उसको आमा चाहिँ छोरी गाडीबाट झरेर टुर्र रोड क्रस गर्नु लाग्यो, यताबाट जिप आएर बङ्गै
पनि
यस्तो।
के क्या
यो चाइनाको रेल अरे, आमा के हो यो?
यस्तो विकसित भएपछि चाइनाको रेल पनि देख्न पाइँदो रहेछ के। ओहो, हामी त माथि छौँ। पाक्दै रहेछ खाना। हो, थोरै थोरै पकाएर भएन नि। यहाँबाट सबै भत्काएर भाउजूहरूको घर नि ट्याक्क देखिने भइसकेछ। ओहो ओहो, हो त नकुरो, अब कताबाट उकाल्नुहुन्छ त? सिधै सिधै यता आएर उकाल्ने, त्यहाँ त बन्द भइसक्यो रहेछ त बाटो त।
यो होइन, यहाँको घर त अनि पहिले उधारेको हो कि?
अँ, उधारेर उतापट्टि बनाएको नि हो त्यो। भत्किएको थियो कि के हो, भूकम्पले कि यो, र यताको उधारेर उयो पल्लोपट्टि बनाएको। हेर त बाटै बन्द रहेछ के।
ए मामा आरामै हुनुहुन्छ?
यताको भइदियो हो, अब हिँड्ने कहाँ? अस्ति नै नि किन अचम्मै गर्छ त बाख्राले त भनेर लगाएर के गर्छ र भनेर त मे मे भन्छ भनेर अनि औषधिहरू छ।
अलिकति
के मामी यहाँको त्यहाँ हाम्रोमा लानु खाऊ पर
यहाँ
उहाँ भर धन्सारमा
होइन, उपर सिधै बजेरकोमा।
ए
बल्ल 3:30 भएको, बल्ल 3 कक्षाको छुट्टी रहेछ। म त गएर हाजिरी लाउनु पर्छ कि के हो, यो गएर हाजिरी लगाएर एक घन्टी भराएर आउनु पर्ला त छ। तै झर्ने होस्
त म झर्नेको
उ पर
जहाँ झर्नु यहाँ झर्नु के हो र?
होइन, दिदी नि उतैबाट झर्छ नि त।
त्यहाँबाट तल बाटो देखाउँदै देखाउँदै म घर आइपुगेँ। कस्तो लाग्यो भनिदिनु होला बाटो देखाएको भन्दै अब खाजासाजा खाने हो भन्दै म बन्द गर्न चाहन्छु। Okay, bye bye.